जय मसीह छ। म अहिले पास्टर मिथुन कुमार प्रजा यो चितवन पदमपुर क्षेत्रमा म आइपुगेका छु। म लगायत हाम्रो चेपाङ सेवाकाई टिभी। आज हाम्रो बिचमा एकजना पास्टर हुनुहुन्छ, हाम्रो पास्टर गया हुनुहुन्छ। विगतका दिनहरूमा उहाँको चर्चमा पनि हामी गएको थियौँ। आज हाम्रो पास्टरको व्यक्तिगत जीवन गवाई चाहिँ हामी सुन्नेछौँ। जय मसीह पास्टरजी, हजुरको व्यक्तिगत गवाई, जीवन गवाई भन्नुहोस् न आदरणीय मिडियाकर्मी साथीहरू।
जय मसीह। पास्टरलाई धन्यवाद। तपाईँहरू संजोग, तपाईँहरूले त परमेश्वरको प्रेमले गर्दा हामी भेट भयौँ र धेरै धेरै धन्यवाद।
हजुर
र मेरो जीवनमा चाहिँ अब पहिला सुरुमा मैले प्रभुलाई नपाउँदा चाहिँ धेरै नै अब संसारको लोभ लालचहरू, आफ्नै जुन जातित्वको जुन उसमा चाहिँ अलिकता हामी जुन धामी झाँक्रीमै हामी चाहिँ धेरै पेलेका थियौँ।
हजुर हजुर
त्यहाँबाट चाहिँ हामीले सुन्यौँ कि प्रभु येशूमा विश्वास गरेपछि त्यस्तो खालको गर्नु पर्दैन भन्ने कुरा भएपछि मैले प्रभु त्यो बेला पाएँ 2059 सालमा।
हजुर
र त्यो हुँदै हुँदै गएर अब पछि हामी प्रभुमा विश्वास गर्दै गर्दै बढ्दै गयौँ।
हजुर
अहिले हामीले सेवा सङ्गति परमेश्वरको बारेमा सुख दुःख हामीले चलाइराखेका छौँ।
चलाइरहेको। अहिले हजुरको सङ्गतिमा कतिजना विश्वासी परिवार हुनुहुन्छ
अहिले पहिलाको भन्दा त हाम्रो जे होस् 60-70 जनासम्म भइरहेको छ सर।
भइरहेको छ?
हजुर हजुर हजुर
तपाईँले चाहिँ संसारमा हुँदाखेरि खाने पिउनेदेखि लिएर हरेक कुरा, झगडा गर्ने होइन, यस्ता कुरा थियो पहिला।
हजुर हजुर
त्यसपछि तपाईँले यीशु ख्रीष्टलाई पाएपछि विश्वास गरेर यीशु प्रभुमा आउनुभयो।
हजुर
ठिकै छ, हामी तपाईँलाई प्रार्थना गर्छौँ।
हजुर।
अनि केही सङ्गति गर्दै जाँदाखेरि केही सतावटहरू आयो?
यी सतत चाहिँ हाम्रो समाजहरूमा नबुझेको कारणले गर्दाखेरिमा हामीलाई अलिकता समस्या थियो। अहिले चाहिँ यसको बारेमा बुझ्दै गएपछि त्यस्तो खालको धेरै त्यस्तो समस्या चाहिँ दुःख दिएका छन्। तैपनि अहिले पनि देशमा विभिन्न ठाउँमा चाहिँ समाजहरूमा चाहिँ अब नबुझेको कारणले गर्दा विभिन्न तरिकाले चाहिँ विभिन्न दृष्टिकोणले चाहिँ हेरिरहेको हुन्छ। तर त्यसमा चाहिँ हामीले के भन्छ भने अब उनीहरूलाई अब बोले गएर प्रेम गरेर हुन्छ कि होइन, सम्झाएर बुझाएर हुन्छ कि होइन, हामीले नम्रतासँग भएर चाहिँ उनीहरूसँग अब हाटीमालो गर्दै अगाडि बढिरहेका छौँ र त्यही गरेर नै अहिलेको सेवाहरू यसरी नै चलिरहेको छ।
हेरेको हजुर हजुर हो हजुर ठिक छ। अहिले सङ्गति चाहिँ तपाईँ कति कुन ठाउँमा गरेर हुनुहुन्छ?
अहिले हाम्रो चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 11 मा अहिले छौँ।
वडा नम्बर 11 अनि टोलको नाम?
हजुर, टोलको नाम चाहिँ हाम्रो तिन्दो मानपरमा चाहिँ अहिले 10 र 11 को ठ्याक्कै सेन्टरमा छौँ हामी चाहिँ।
ठिकै छ। तपाईँले अहिले चाहिँ चेपाङ जातिको बिचमा चाहिँ दुःख, आफ्नो जाति अथवा चेपाङ जातिको बिचमा चाहिँ दुःख सुख गरेर प्रभु सेवकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर गरिरहेका छौँ।
खुसी लाग्यो पास्टरजी हजुरसँग भेटघाट गरेर। अनि अब दोस्रोमा तपाईँहरूलाई चाहिँ हामीले तपाईँलाई आदरणीय मिडियाहरूले चाहिँ तपाईँलाई हेर्नेछ, तपाईँको लागि चाहिँ देशमा हुने विदेशमा हुने सम्पूर्ण पास्टरजनहरूले तपाईँको लागि प्रार्थना गर्नेछ।
हजुर हुन्छ।
हामी पनि र हाम्रो चेपाङ मिडिया सेवाका टिमले पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ।
हजुर हजुर, जय मसीह, धन्यवाद।
जय मसीह पास्टरजी, स्वागत हुन्छ।
खुसी लाग्यो, फेरि पनि भेटौँला।
जय मसीह।